परमेश्वरलाई धन्यवाद भएको होस्। अनि आज यस बेलुकी पनि म इब्राहिम गुरुङबाट यहाँहरू सबैलाई, जसले मेरो आवाजलाई सुन्दै हुनुहुन्छ, यहाँहरू सबैलाई ख्रीष्ट अभिवादन अनि जय मसीह। र म एकदमै धन्यवाद दिन्छु। अनि आज बेलुकी पनि अनलाइन मार्फत तपाईँहरूसँग प्रभुको वचनलाई सेयर गर्ने यो म मौका मैले पाउन सकेको छु। अनि यसद्वारा हामी परमेश्वरलाई महिमा दिनेछौँ। र आज बेलुकी हामी यर्मियाको किताबमा 31:25 पदलाई हामी पढ्न गइरहेका छौँ। यर्मिया 31:25 पदलाई पढ्न गइरहेका छौँ। यसरी भन्छ, किनभने म थकित प्राणलाई सन्तुष्ट तुल्याउनेछु, हरेक सुक्दै जाने प्राणलाई म भरियो तुल्याउनेछु। म फेरि पनि पढ्दैछु, किनभने म थकित प्राणलाई सन्तुष्ट गराउनेछु, हरेक सुक्दै जाने प्राणलाई म भरियो तुल्याउनेछु। र परमेश्वरलाई महिमा भएका होस्। अनि यो खण्डलाई जब हामी हेर्छौँ, यहाँनिर हामीले के सिक्छौँ भनेदेखि चाहिँ के देख्न पाउँछौँ भने यो यर्मियाको किताबमा यर्मियासँग परमेश्वर यसरी बोल्नुहुन्छ, चाहे सपनामा हो चाहे विपनामा हो, परमेश्वर यर्मियासँग एकदमै बोल्नुहुन्छ। अनि यर्मियासँग परमेश्वर बोल्नु हुँदाखेरि यहूदाका मानिसहरूलाई, इजरायलका मानिसहरूलाई, जोहरू चाहिँ अब कुनै आशा छैन, जोहरू एकदमै निराशामा छ, एकदमै बेचैनमा छ, उनीहरू एकदमै के भनौँ, उनीहरूमा उदास छ, उनीहरूको मनमा कुनै प्रकारको शान्ति छैन, उनीहरू बेचैन छ। जसको निम्ति यरूशलेम यहूदाका मानिसहरूको निम्ति यर्मियासँग परमप्रभु परमेश्वर यसरी भन्नुहुन्छ, किनभने म हरेक थाक्दै जाने प्राणलाई म फेरि पनि सन्तुष्ट गराउनेछु, सुक्दै जाने प्राणलाई म फेरि पनि भरियो तुलाउनेछु। यति बेलाका मानिसहरूलाई हामी हेऱ्यौँ भने यहूदा अनि यरूशलेमका मानिसहरू, इजरायलका मानिसहरू चाहिँ एकदमै उनीहरू आशारहितका, एकदमै अशान्तिमा डुबिसकेका थिए, किनकि उनीहरूबाट धेरैवटा कुरो खोसिएका थिए। धेरै मानिसहरू, राम्रा राम्रा मानिसहरू उनीहरूले गुमाउनु परेको थियो अनि धेरैवटा उनीहरूको चिजहरू गुमाइएका थिए। अनि यस कारणले गर्दाखेरि यर्मिया 31 अध्यायलाई हामीले हेऱ्यौँ भने रामामा एउटा ठुलो रोदनको आवाजहरू सुनिएका कुरोहरू, विलापको ठुलो स्वरहरू सुनिएका कुरोहरू, विभिन्न कुरोहरू हामी यहाँनिर पाउँछौँ। अनि एफ्रेममा परमेश्वरसँग रोएका कुरोहरू पाउँछौँ। अनि एफ्रेमले परमेश्वरसँग डाकु छोडेर छाती पिटेर रोएको कुरोहरू हामी पाउँछौँ। अनि यो सबै घटनालाई जब हामी हेर्छौँ, यहाँका यहूदाका मानिसहरू अनि इजरायलका मानिसहरू चाहिँ एउटा होपलेस यानि कि आशारहित मानिसहरू थिए। अनि जहाँ चाहिँ उनीहरूको आशा थिएन, तब उनीहरू परमप्रभुतिर फर्के अनि परमप्रभुलाई पुकारा गर्न थाले। अनि परमप्रभुले उनीहरूसँग डाइरेक्ट भन्नु भएन, तर यर्मियासँग परमप्रभु बोल्नुहुन्छ। अनि यर्मियालाई भन्नुहुन्छ, जा गएर यहूदाका मानिसहरू र इजरायलीलाई भन, एफ्रेमलाई भन, ताकि तिनीहरू अब नरो, तिमीहरूको आँसुलाई नबगाओ, किनकि मैले तिमीहरूको रोदनलाई मैले देखेको छु, मैले तिमीहरूको चित्कारलाई, मैले तिमीहरूको प्रार्थनालाई मैले सुनेको छु, र म तिमीहरूको थाक्दै गएको प्राणलाई म फेरि पनि सन्तुष्ट गराउनेछु र म तिमीहरूको सुक्दै गएको प्राणलाई म फेरि पनि भरियो तुलाउनेछु। परमप्रभुले यर्मियासँग भन्नुहुन्छ। हुनसक्छ आज निश्चय पनि हामी पनि कतिपय हाम्रो जीवनहरूमा तपाईँले देख्दै गर्नुभएको घटनाहरू, तपाईँको जीवनमा, तपाईँको परिवारमा घटेका कतिपय समस्या, घटना, यस्ता कतिपय कुरोहरूले तपाईँको जीवनमा पनि कतिपय कुरोहरू शिथिल बनाइदिएको होला, तपाईँको मनलाई शिथिल पारिदिएको होला, तपाईँको मनलाई बेचैन पारिदिएको होला। हुनसक्छ तपाईँ निराशामा हुनुहुन्छ, तपाईँले आफ्नो आशालाई गुमाइसक्नु भएको छ, होप रहित भइसकेको हुनुहुन्छ। तपाईँले तपाईँको जीवनको सबै प्रकारको खुसियाली, तपाईँले तपाईँको जीवनको सबै प्रकारको कुरोहरू तपाईँले गुमाउनु भएको होला। तपाईँको निम्ति, तपाईँको निम्ति अब तपाईँ आशारहितको हुनुहुन्छ। हुनसक्छ तपाईँले तपाईँको जीवनबाट तपाईँको सबै प्रकारको खुसियाली कुरोहरू तपाईँले गुमाउनु भएको होला। तपाईँको बेस्ट, तपाईँको साथी, तपाईँको घरको परिवार, तपाईँको आफ्नो एकदमै मनले खाने मान्छे तपाईँले गुमाउनु भएको होला अनि तपाईँ बेचैन हुनुहुन्छ। तर परमप्रभुको वचनले आज तपाईँलाई भन्नुहुन्छ, परमप्रभुले भन्नुहुन्छ, किनभने म थकित प्राणीलाई म फेरि पनि सन्तुष्ट गराउनेछु, सुक्दै गएका ती प्राणहरूलाई म फेरि पनि झरिलो बनाउनेछु।
तपाईँ तपाईँको निम्ति सुक्दै हुनुहुन्छ, तर परमप्रभुले तपाईँलाई फेरि पनि बलियो बनाउनु हुनेछ। हालेलुया। प्रभुले तपाईँलाई कहिले पनि त्याग्नुहुन्न प्रिय मित्र, जसले यो वचनलाई सुन्नुहुन्छ, चाहे तपाईँ जत्तिकै निराशामा हुनुहुन्छ, चाहे तपाईँ जत्तिकै अशान्तिमा हुनुहुन्छ, तर पनि वचन चाहिँ हामी सबैको निम्ति हो। यो यर्मिया 31:5 वचन, 25 वचन कि परमप्रभुले चाहिँ हामी प्रत्येक मनलाई, हाम्रो प्रत्येक शिथिल मनहरूलाई, निराशामा डुबेका ती मनहरूलाई परमेश्वरले फेरि पनि आशा दिलाउनुहुन्छ। किनकि परमेश्वर हाम्रो परमेश्वर महान हुनुहुन्छ। अनि जब हामी प्रभुमा विश्वास गर्छौँ, उहाँमा भरोसा पर्छौँ, प्रभुले हाम्रो मनहरूलाई फेरि पनि भरियो तुलाउनुहुनेछ। प्रभुले हामीलाई फेरि पनि नवीन सामर्थ्य दिनुहुनेछ। फेरि पनि तपाईँलाई चिल झैँ माथि माथि उड्नलाई प्रभुले मद्दत गर्नुहुनेछ। तपाईँ जस्तै घरमा समस्यामा, जस्तै पनि निराशामा, दुःखमा, अशान्तिमा होला, तर परमेश्वरले तपाईँलाई फेरि पनि नवीन सामर्थ्य दिकन प्रभुले तपाईँलाई उठाउनुहुनेछ। निराश नहुनुहोस्। तपाईँ जस्तै पनि चाहे हुनसक्छ घरको समस्याको कारणले गर्दाखेरि, चाहे हुनसक्छ परिवारको समस्याको कारणले गर्दाखेरि, चाहे हुनसक्छ तपाईँलाई ड्युटीको कारणले गर्दाखेरि, जबको कारणले गर्दाखेरि तपाईँ विभिन्न प्रकारको समस्यामा होला, पैसा रुपियाँको कारणले गर्दाखेरि, बिमारको कारणले गर्दाखेरि, या त साथीभाइको समस्यामा, कुनै पनि समस्यामा तपाईँले आफूले आफूलाई एक्लै भेटाउनु भएको होला। तर याद गर्नुहोस्, परमेश्वर तपाईँसँग हुनुहुन्छ अनि प्रभुले तपाईँलाई बनाउनुहुनेछ। प्रभुले तपाईँलाई बनाउनु हुनेछ। तपाईँलाई परमेश्वरले यो बनाउनु हुनेछ, हामीलाई परमेश्वरले यो बनाउन चाहनुहुन्छ। उहाँले हामीलाई सुक्दै गएका प्राणहरूलाई, हाम्रो सुक्दै गएका हाम्रो आशाहरूलाई फेरि पनि नवीन सामर्थ्य दिएर प्रभुले हामीलाई फेरि पनि पहिलाको भन्दा राम्रो परमेश्वरले बनाउन चाहनुहुन्छ। प्रभुले थुप्रैचोटि यसरी भन्नुभएको छ, म त्यसलाई अघिको जस्तै बनाउनेछु, म पहिलाको जस्तै म त्यसलाई बनाउनेछु। प्रभुले थुप्रैचोटि भन्नुभएको छ। अनि समयको अभावको कारणले गर्दाखेरि म यस वचनलाई म यतिमा राख्न चाहन्छु। र एउटै कुरो, परमेश्वरले तपाईँलाई तपाईँको सुक्दै गएको प्राणहरूलाई फेरि पनि भरियो तुलाउनु हुनेछ। प्रभुले यस वचनद्वारा प्रत्येकलाई आशिष दिनुभएको होस्। हुन्छ, सबैलाई जय मसीह।